नमस्कार हजुर दर्शकवृन्द, फेरि पनि म नागरी बस स्ट्यान्डबाट यो भिडियो लिएर आएको छु। हिजो हामीले जुन यो पोख्रेबोङ नागरी रोडको भिडियो अपलोड गरेका थियौँ, त्यस पश्चात यस क्षेत्रका धेरैजना मानिसहरूले हामीसँग सम्पर्क गरेर यस जुन चाहिँ रोड विषय लिएर जुन चाहिँ एउटा रिपेयरिङको काम चलिरहेको छ त्यो विषय लिएर फेरि पनि उहाँले गुनासो पोखाउनको निम्ति हामीलाई आज फेरि बोलाएको थियो। र आज हामी यस कुरा बुझ्नको निम्ति काम गरेको स्थान धजिया बस्तीमा हामी पुगेका थियौँ। वास्तविक कुरो के हो, यो काम कुन प्रकारले भइरहेको छ र कुन फन्डबाट यो, कुन कोषबाट यो रिपेयरिङको काम चलिरहेको छ भनेर हामीले कन्ट्र्याक्टरलाई आज पनि काम गरेको स्थानमा भेट्नु जाँदा आज पनि हामीले कन्ट्र्याक्टरलाई भेट्न सकेनौँ र उहाँको कामदारहरूसँग हामीले केही कुराकानी गऱ्यौँ। यस क्षेत्रका चालक वर्गहरूसँग पनि कुरा गऱ्यौँ, यस क्षेत्रका मानिसहरूसँग पनि कुराकानी गऱ्यौँ र उहाँहरूको भनाइ यही रहेको छ, कसैले कन्ट्र्याक्टरलाई दोषाएको छ भने कसैले डिपार्टमेन्टलाई पनि दोषाएको छ, किनभने यो रिपेयरिङको काम लगभग 2-3 महिना अघिदेखि चलिरहेको छ, तर यस कामलाई इन्सपेक्सन गर्न डिपार्टमेन्टबाट आजसम्म कोही नआएको भन्ने पनि उहाँको एउटा भनाइरहेको छ। र विभिन्न पक्षबाट, विभिन्न मानिसको विभिन्न पक्षबाट उहाँहरूले आफ्नो आफ्नो विचारहरू व्यक्त गरेका छन् र उहाँहरूले यो पनि अचम्म मानेको छ कि यो रोड जुन एउटा PMYJS को रोडमा सिमेन्टले ढलाइ गरेर रिपेयरिङ गर्ने काम देख्दा उहाँहरू एउटा अचम्भित बनेको पनि उहाँहरूले यस भिडियो मार्फत उहाँहरूले व्यक्त गर्नुभएको छ। कन्ट्र्याक्टरसँग हामीले बिहानदेखि सम्पर्क गर्ने प्रयास गरिराखेका थियौँ र फाइनली अहिले हामी भर्खरै कन्ट्र्याक्टर अजित गुरुङसँग हामीले फोन मार्फत सम्पर्क गरेका छौँ र उहाँको भनाइअनुसार उहाँ अहिले अस्वस्थ रहेको, उहाँ एउटा निजी नर्सिङ होममा उहाँ अहिले एडमिट भएको उहाँले हामीलाई जानकारी दिइसक्नु भएको छ र उहाँ फिजिकली हामीसँग बात गर्नु नसके तापनि उहाँले फोन मार्फत उहाँले स्पष्टीकरण हामीलाई दिइसक्नु भएको छ र त्यो कुरा पनि हामी तपाईँहरूलाई राख्नेछौँ।
अच्छा, जुन किसिमले अहिले सिमेन्टेड मर्मती भइरहेको छ नि यो सडक, अलकत्रे सडकमा सिमेन्टेडको मर्मती भइरहेको छ, यसलाई तपाईँहरू आम नागरिकले कसरी हेर्नुभएको छ, तपाईँहरूले के चाहनुहुन्छ र यो बाटो सम्बन्धी के प्रतिक्रिया दिन चाहनुहुन्छ?
हजुर, हजुर। म मात्रै होइन, सबै अब जनताको लागि चाहिँ यो नयाँ कुरा भयो। सडकमा सिमेन्ट लाउनु चाहिँ भर्सक सिमेन्ट नलाएर सडक चाहिँ अलकत्राले छापिदियो भने चाहिँ मर्मत गरेको हो। मर्मत त हामीलाई चाहियो 3 वर्ष, 5 वर्ष, 4 वर्ष। यो सिमेन्टले चाहिँ कति वर्षसम्म जाला त? 6 महिना, 5 महिना, कति वर्ष जाला? बुढौली, बिमारी, नानीको आमा, अब उनीहरूकै गाडीहरू भारीसित हिँड्नुपर्छ, पर्छ कि पर्दैन? अन्त लगाएको रकम चाहिँ मजाले पुर्ताल गरेर चाहिँ उब्रेको जति चाहिँ खानुभयो भने चाहिँ राम्रो हुन्थ्यो मेरो देख्नुमा हो। अब कन्ट्र्याक्टले कसले लिनुभएको छ त्यो त जानिँदैन होइन, र पनि अब जनताको आँखामा चाहिँ धुल नझोकेर जुन आएको छ बजेट त्यो चाहिँ राम्रोसित प्रचार प्रसारमा लगाइदियो भने चाहिँ राम्रो हुने थियो मेरो देख्नुमा चाहिँ।
अच्छा, अलकत्र, हजुर, अलकत्र भनेको धेरै महँगो पर्ने सामान हो, सामग्री होइन।
म जान्दिनँ है केही पनि। हजुर,
सिमेन्ट भनेको कहाँ हो कहाँ सस्तो पनि हो पैसाको रूपमा हेर्दाखेरि होइन, बजेटमा हेर्दा पनि होइन।
होला बजेटमा, हजुर।
तर यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? यो एउटा महँगो सामान यहाँनिर उपयोग हुनुपर्नेमा एकदमै सस्तोभन्दा सस्तो सामानको उपयोग गरेर बाटो मर्मती गरिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
त्यो त गलत भइरहेछ नि। अन्त सडक मर्मत हुनुपर्छ अलकत्राले। सिमेन्ट लाएर खाल्डा पुरिएको छ भने त्यो बोरा झिक्दा त्यो त खाडाले त खाडाले बस्छ। कति वर्षसम्मलाई चाहिँ मर्मत गर्नुभएको यो? त्यो पनि हुनु पऱ्यो नि त उहाँहरूमा पनि। अन्त उनीहरूले जति राम्रो काम गर्दै गयो भने उति नै उनीहरूको पनि भगवानै मानेर लाने हो नि त जनताले। अन्त पहिले नै गलत छ भने त कसले लिनु सक्छ र यो कामलाई?
यो चाहिँ अब हेर्नुहोस् है, अब तपाईँहरूले सोधिहाल्नुभयो होइन, सोधेकोमा अलिकति अब जवाब दिनु एउटा साधारण जनसाधारण भएपछि मिडियाले सोधेको कुरामा त्यो हाम्रो एउटा फर्ज, एउटा कर्तव्य पनि बन्छ। त्यो एउटा आधारमा चाहिँ म तपाईँहरूलाई यसको जवाब दिन चाहन्छु है। र विशेष यो अचम्म र उदेककै कुरा भएको देख्छु म चाहिँ। हेर्नुहोस्, कहीँ नभएको, कहीँ कतै कहीँनिर पनि यस्तो देखेको थिएन। अलकत्रै एउटा बिटुमिन ओछ्याएर ल्याएको एउटा डिपार्टमेन्टको एउटा जुन चाहिँ बाटो छ, त्यो बाटो नागा सुकिया टु अब धजिया तल बुङकुलुङसम्मको बाटोमा आजपर्यन्त यस्तो प्रकारले भएको काम भएको चाहिँ देखिएको थिएन। अचम्म र उदेककै काममा मेरै घरको अगाडि पनि तपाईँको अस्ति जस्तै सिमेन्ट यसरी टालेर ल्यायो। यसमा मेरो दोषाउनु चाहिँ तपाईँको कन्ट्र्याक्टरहरूलाई दोषाउनु छैन, कन्ट्र्याक्टर अब जसले गर्दैछ उनीहरूलाई पनि दोषाउनु छैन। किन भन्दालाई यहाँ चाहिँ देख्नुमा चाहिँ के छ भन्नेलाई तपाईँको हेर्नुहोस् है, मेरो एउटा विचारमा सोचाइमा चाहिँ के छ भन्नेलाई मान्छेले जेसुकै भोगोस् यसो गर्दा यहाँको यो सुकियादेखि धजियासम्मकै बुङकुलुङसम्मकै मान्छेहरू आज पनि एकदमै सोझो, यहाँको मान्छेहरूलाई जे कुरो थोप्दा पनि हुन्छ भन्ने चाहिँ अब यहाँको अब कति अब त्यो सोच भएको अब जुन एउटा एडमिनिस्ट्रेसन भनौँ होइन, यहाँ जो दार्जिलिङ आज चलाइरहेछ अथवा यहाँ हामीमाथि एउटा जुन प्रकारको राज गरिरहेछ उहाँहरूको एउटा सोच त्यस्तो भएर यसलाई चाहिँ अब एउटा यसो अब नापतौल गरेर नै यस्तो प्रकारको कार्यहरू पनि कामहरू पनि गरिदिएर एकदमै यहाँको जनसाधारणलाई नेग्लेक्ट गरेको जस्तो मैले एउटा आभास मलाई भइरहेछ, भान भइरहेछ। मलाई मात्रै होइन, सम्पूर्ण सबैकोमा एउटा क्वेसन अराइज भइरहेछ। यो एउटा अलकत्रे बाटोमा चाहिँ आज कसरी सिमेन्टेड बाटो, यसरी सिमेन्टले बाटो त्यो भत्किएको बाटोहरू यसो पुरपार गर्ने काम हुँदा पनि कुनै एउटा अधिकारीहरू, सम्बन्धित अधिकारीहरू चाहिँ किन आएर आजसम्म इन्सपेक्सन गरेको छैन भन्ने कुरोले चाहिँ कतातिर इङ्गित गर्छ भन्ने कुरामा चाहिँ यो कुरा मैले मुखबाट भनिरहनु पर्ने कुरो छैन। किनभने यसबाट चाहिँ के बुझिन्छ भन्दाखेरि चाहिँ अब त्यस्तै अब कुनै एउटा अभियन्ताले है चाहिँ यस्तो आइडियाहरू दिएर होइन अलिक अब खर्च बाँच्ने आइडियाहरू के, अब खर्च बाँच्ने आइडिया चाहिँ त्यो खर्च चाहिँ बाँचेको खर्च चाहिँ को कोले खान्छ होइन, त्यहाँ पनि छ एउटा कुरो। त्यो बचाएर चाहिँ अब त्यो अब हौ त्यस्तो हिसाबले काम गरिएको बुझिएको छ हामीले बुझ्दाखेरि चाहिँ। किनभने एक ब्यारल बिटुमिनको दाम मेरो हिसाबमा 11-12 हजार पर्छ भन्दालाई एक ब्याग सिमेन्टले र 4-5 ब्याग गिटीले चाहिँ बलुवा 4-5 ब्यागले त्यो काम सल्टाउने काम भइरहेको देखिरहेछौँ। अन्त यो चाहिँ के हो भन्दा चाहिँ अब हामी अब एउटा आजको युगमा है हामीलाई पनि कतिवटा अब सुविधाहरू भोग्ने हामीलाई पनि एउटा इच्छा हुन्छ यो, तर आज यो चाहिँ देख्नुमा चाहिँ बर्मा लुटाइ भइरहेछ। सुनेको बर्मा लुटाइ भनेको चाहिँ कस्तो हुन्छ, कसरी लुट्यो होला बर्मा भन्दा चाहिँ यसरी लुटिएको थियो होला बर्मा भन्ने चाहिँ आज भान भएको छ। यो कुरा चाहिँ म तपाईँहरूलाई प्रष्टै भनिदिएको। र जुन अभियन्ताले धजिया नागरीदेखि कहीँ भएको छैन यस्तो काम, कस्तो कस्तो बाटोहरू एकदम वर्स्ट, एकदमै विभत्स बाटोहरू पनि हामी एउटा ड्राइभिङ काम गर्ने मान्छेहरू हिँड्यौँ, तर त्यो बाटोहरूमा पनि यस्तो प्रकारको कामहरू भएको देखिएन। टालटुले काम भएको देखियो, तर अलकत्राले नै टालटुल गरेको देखियो। सिमेन्टले टालटुल गरेको बाटो चाहिँ फर्स्ट टाइम देखेको। अन्त यसमा चाहिँ अब के छ भन्दालाई तपाईँहरूले अब आज मलाई म बाटोमा हिँड्दै गरेको एउटा मान्छेलाई सोधी पठाउनु भयो, मैले पनि यो कुराहरू मेरो मनमा पनि एउटा मथिङ्कलमा पनि यो एउटा के हो एउटा दिमागको गुम्फनभित्र एउटा गुम्सिरहेको कुरोहरू तपाईँहरूले सोद्धाखेरि मैले पनि भनिदिएँ। अब यसमा मेरो कसैलाई एउटा क्या दोस्याएर यो कन्ट्र्याक्टरले यसरी खायो होला भने उनीहरूले जतिसुकै खाओस्, कन्ट्र्याक्टरले खाओस्, डिपार्टमेन्टले खाओस्, एउटा केही छैन। तर विशेष यहाँनिर आएर चाहिँ यस्तो कुरोहरू भइरहेको चाहिँ यहाँनिर जसले अब दार्जिलिङलाई चलाउँदैछ, जसको एउटा छत्रछायामा आज दार्जिलिङको हरेक जनताले विश्वास गरेर उहाँहरूको छत्रछायामा बसेर एउटा जिन्दगी गुजार बसर गरिरहेको छ, उहाँहरूको सुविधालाई एउटा जनसाधारणको एउटा प्राथमिक सुविधाहरूलाई पनि उहाँहरूले चाहिँ हेरेर चाहिँ यहाँनिर आएर इन्सपेक्सनहरू गरेर कहाँनिर त्रुटिहरू भएको छ, कहाँ गल्ती भएको छ भनेपछि यो कुराहरूलाई सच्याउने काम चाहिँ उहाँहरूले गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अच्छा सुन्नुहोस् न, अब सुकियादेखि लिएर पोखरेङसम्म पनि यही भयो होइन, अनि पोखरेङदेखि साङमा भेगसम्म चाहिँ अलकत्रै नै रिपेयरिङ भएको छ, मर्मत भएको छ।
हजुर हजुर,
फेरि साङमादेखिको सो धजेसम्म चाहिँ यस प्रकारको रिपेयरिङ
होइन नि भाइ, एउटा यस्तो छ अलिकति अब साङमा चाहिँ अलिकति म चाहिँ के लाग्छ भन्नेलाई अब म यसको श्रेय चाहिँ हाम्रो माननीय सभासद हाम्रो नोबल बमजन भाइलाई दिन्छु। किनभने उहाँ चाहिँ अलिकति सजग हुनुहुन्छ, सतर्क हुनुहुन्छ, उहाँ एकदमै के छ भन्दालाई क्लिन मान्छे हुनुहुन्छ होइन। किन भन्दालाई त्यो जुन चाहिँ एउटा शहीद वेदी छ, शहीद वेदीको जस्तो टर्निङ जुन चाहिँ छ त्यो टर्निङमा अलिकति बाटो यतिसम्म अलिकति भए पनि त्यहाँदेखि उहाँले बढाएर त्यसलाई अलकत्राले उयो गर्नुभएको छ होइन। त्यहाँदेखि मुनिपट्टि त्यो एउटा राम्रो I love Sangma भन्ने एउटा उयो पनि गर्नुभएको छ। र त्यो बाटोहरू उहाँको छत्रछायामा भएको बाटोहरू चाहिँ एकदमै राम्रो तरिकाले अलकत्राले भएको छ। तर वेरेज जहाँनिर अब उहाँले अब हरेक कुरो त उहाँले गएर भन्नुहोस्, कतिवटा एउटा आफ्नो आफ्नै एउटा जुरिडिक्सन होला नि त सभासदहरूको पनि होइन। उहाँको जुरिडिक्सन पोख्रेबुङदेखि साङमाको अलिक तल भेगसम्म जहाँसम्म काम भएको छ मलाई त्यस्तो लागेको। अब यो कुरो चाहिँ मलाई मात्रै होइन, अरू थुप्रोलाई पनि लागेको छ यो कुरा। जुन चाहिँ तपाईँहरूले क्वेसन एउटा सठिक क्वेसन गर्नुभयो, त्यहाँ चाहिँ अलकत्रै भएको छ। फेरि पोखरेबुङदेखि माथि सबै सिमेन्टेड भएको छ होइन। त्यहाँदेखि फेरि उहाँको त्यो एउटा जुरिडिक्सनै भनौँ न, त्यहाँदेखि उहाँको जुरिडिक्सनमा नपर्ने नै भनौँ म, अब हाम्रो नोबल भाइको जुरिडिक्सनमा नपर्ने हामीलाई लागेको कुरो, त्यहाँदेखि ओह्रालो फेरि त्यहाँ सिमेन्टेड भएको छ होइन। सिमेन्टेड पनि अब खै अब क्वालिटी भनौँ, भोलि पर्सि त्यो भत्काउन अब त्यो फेरि बाटो रिपेयरिङ गरेर फेरि अलकत्रै बनाएँ भन्दाखेरि चाहिँ फेरि त्यो भत्काउनु त्यो निकाल्नु नै फेरि यति साह्रो लेबर लाग्ला, त्यहाँ यति साह्रो खर्चहरू होला होइन, तर भत्काउँदैन पनि होला भाइ, यत्तिकै राख्छ होला, मलाई त्यस्तो लाग्छ। आज म जुन बोल्दैछु हरेकको यो प्रत्येक यहाँनिर जनसाधारणको मुखारबिन्दमा जुन चाहिँ हृदयभित्र जुन चाहिँ कुराहरू छ, त्यो पीडा छ, त्यो पीडाहरूलाई नै तपाईँहरूको अगाडि मैले राख्ने कोसिस भरपुर गर्नु खोजेको।
होइन, हामीले चाहिँ यसमा चाहिँ हामीले के भन्नु चाहन्छ भनेदेखि हामी चाहिँ अब एकदमै के भन्छ अलकत्राको बाटो रोड होस्, अलकत्रा हालेर मजाले बन्नुहोस्, राम्रो कुरो। अब यो त सिमेन्टले त हुँदैन नि त, सिमेन्ट त भोलिदिन भत्केर जान्छ। किनभने त हाइवे जस्तो भएको छ अहिले। अब सिलगढीबाट कतिवटा गाडी कुद्छ यहाँबाट, सिलगढीबाट कतिवटा गाडी कुदेर आइरहेको छ यहाँनिर, त्यो कुरो त अब अरूले बुझेको छैन। अब यहाँनिर टिप्पर कुद्छ कतिवटा, अब उयो सबै कुरो गाडी नै यहाँबाट जम्मै कुरो कुद्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो अरूले पनि बुझ्नुपर्ने हो, सबै कुरो बुझ्नुपर्ने कुरो हो होइन। त्यसले गर्दा चाहिँ अब के छ भने हाम्रो चाहिँ म चाहिँ भन्न चाहन्छु के भनेदेखि यहाँनिर एकदम अलकत्रा बाटो होस्, एकदम पिच होस्, अलकत्राको एकदम राम्रो बाटो होस्।
र उहाँको भनाइ यही रहेको छ कि यो अहिले मौसम चिसो भएकोले गर्दाखेरि जुन चाहिँ यो अलकत्र छ त्यो नटालिने भएको कारणले गर्दा पब्लिक सुविधाको निम्ति हामीले केही समयको लागि यो सिमेन्ट ढलान गरेर रोडलाई रिपेयर गरेको भन्ने उहाँको भनाइ छ। र केही दिनमा मौसम साफ हुने बित्तिकै, मौसम राम्रो हुने बित्तिकै सुकियादेखिको जुन यो धज्यासम्मको 20 किलोमिटर छ त्यो रोडमा पूर्ण रूपले अलकत्र लगाइदिने भन्ने उहाँले हामीलाई फोन मार्फत जानकारी दिइसक्नु भएको छ। हजुर दर्शकवृन्द, हामी उहाँको यो जुन भनाइ छ, यो भनाइबाट अहिले स्पष्ट भएको छ कि यो रोड सिमेन्टले रिपेयर गर्ने होइन, सिमेन्ट ढलाइ गरेर बनाउने यो रिपेयरिङ रोड होइन, यो रोडमा अलकत्रले नै रिपेयरिङ हुने भन्ने कुरो उहाँको फोनबाट दिएको जानकारी अनुसार यो स्पष्ट भएको छ। र हामी यस भिडियो मार्फत जनताहरूलाई अर्थात् यस भेगका जति पनि मानिसहरू हुनुहुन्छ, चालक वर्गहरू हुनुहुन्छ, जसको गुनासोहरू रहेको थियो उहाँलाई यही भन्न चाहन्छौँ, उहाँले अब केही दिनमा मौसम राम्रो हुने बित्तिकै उहाँले यो रोडमा अलकत्र बिछाइदिने उहाँले बाचा दिएको पनि हामी तपाईँलाई यहाँबाट जानकारी दिन चाहन्छौँ।